यति बेला मुलुक विपत्तिमा छ, जनता पीडामा छन्, तर सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था आएको छ। यदि सरकार जनतामाझ हुन्थ्यो भने रोसी खोलाको कटान र पहिरोले बीपी राजमार्ग अवरुद्ध गरेपछिको दर्दनाक अवस्था कसैले देख्नुपर्ने थिएन। सडक अवरुद्ध भएपछि गन्तव्य पुग्न पैदलै हिँडेका यात्रुले खानेकुरा र पानी समेत पाएनन्।
भारी वर्षासँगै आएको बाढी र पहिरोले बीपी राजमार्गमा ठूलो क्षति भयो। पहिरोसँगै सुनकोशी र रोसी खोलामा आएको बाढीले सडकको केही भागलाई पूर्ण रूपमा बगाएको छ। बनेपा सिन्धुली बर्दिवास खण्डमा पर्ने 158 किलोमिटर लामो सडक काभ्रे क्षेत्रमा तहस नहस भएको छ। धुलीखेलदेखि नेपाल थोकसम्मको खण्डमा 1500 मिटर सडक पूर्ण रूपमा क्षति भएको छ। नेपाल थोक खुर्कोट खण्डमा पनि 200 मिटर सडकमा पूर्ण रूपमा क्षति भएको छ। सानो खहरे तथा पहिरो पन्छाएर सञ्चालन गर्न मिल्ने बाहेक 9 ठाउँमा पूर्ण रूपमा क्षति भएको छ। पूर्वी नेपाललाई संघीय राजधानी काठमाडौँसँग जोड्ने मुख्य सडकमा सवारी साधन हिँड्नै नसक्ने गरी तहस नहस भएपछि हजारौं यात्रु बिचल्लीमा परेका छन्।
यस्तो चाहिँ नहोस्, कसैले
यस्तो अवस्थामा आइपुग्यो बाँचेर।
खोलाले बगाएर कहाँ पुर्याएर।
बुवा कुन ठाउँबाट हिँड्नुभयो?
हजुर, म त हजुर उदयपुर गाईघाट जाने हो, अब जान सकिएन।
सक्नु भएन,
कोशी खोला कुन खोला थियो त्यहाँ अड्क्यौँ, त्यहाँदेखि त्यहाँ रात बस्यौँ। कुनै उपाय छैन, न अब अगाडि जाने न पछाडि जाने, सबै भत्केर बिजोग छ त्यहाँ। त्यहाँ बास बसेपछि निस्केको डाँडा काट्दै खै कता कता पुग्यो, हामी कता कता पुगेनौँ। अहिलेको यहाँदेखि उता 5-6 ठाउँ त तपाईँ खुट्टै टेक्न सक्नुहुन्न।
खतम छ बाटो।
भाइ कहाँ तपाईँ कहाँबाट आउनुभयो?
मङ्गलटारबाट हिँडेर आएको खोलाले।
मङ्गलटारबाट।
हजुर,
मङ्गलटारदेखि यहाँसम्म चाहिँ कति ठाउँमा यस्तो बन्द छ?
काउन्ट गरेर सकिँदैन, 1000 भन्दा पनि प्लस 1000 होला। हामीलाई खोलाले बगाएर बल्ल बल्ल आइपुगेको।
बीपी राजमार्ग अवरुद्ध भएपछि काठमाडौँ फर्किएका यात्रु पैदल हिँड्न बाध्य भए। उनीहरू काठमाडौँबाट पूर्वका विभिन्न जिल्लातर्फ जान भनेर गएका थिए, तर काभ्रेको मङ्गलटार क्षेत्रमा रोकिन पुगे। तत्काल राजमार्ग सञ्चालनमा आउने सम्भावना नभएपछि गन्तव्यमा पनि नपुगी काठमाडौँ फर्किन बाध्य भएका छन्। तर उनीहरूले बाटोमा खानेकुरा र पानी समेत पाउन सकेका छैनन्।
दुईपट्टिबाट खोला आयो, रोसी र अर्को खोलो, अनि खोलो काट्दै काट्दै भन्छ माथि पनि पहिरो आयो। एउटा स्कुल रहेछ त्यहाँ शान्ति बुद्ध भन्ने, त्यहीँ त्यसैलाई त्यो खोल्न लगाएर त्यहीँ आश्रय लिएर 5000 मान्छे त्यहाँ बस्यौँ। 2 दिनसम्म पानी पिउन पाइएन र भोलिपल्ट सेना र पुलिस पुगेर डोरी टाँगेर खोलो तरेर हामी हिजो बिहान बिहान 6 बजी हिँडेको मान्छे भगुन्डे बेसी आएर बल्ल खाना खाने काम भयो। उँधो पहिरो गइरहेको छ, माथिबाट आइरहेको छ, बिचबाट हिँड्नु परेको छ, माथि पहाड चढ अनि तल झर, यति कन्त बिजोग छ। कति मान्छे बाटामा चाहिँ खुट्टा भाँचिएर बसिरहेका छन्। यति यति नाजुक अवस्था छ कि त्यो भनेर यहाँ व्याख्या गर्न साध्य छैन।
उनीहरू नर्कको बाटो पार गरेर आइरहेको सुनाउँदै थिए भने उद्धार नगरेको भन्दै सरकारको निन्दा गरिरहेका थिए।
बाटो जान नसकेर हिजो मेरो मम्मी 5 बजे नै डेथ भइहाल्नुभयो, अनि उता पनि जान सकिनँ। अब जे होस् सब
बाँचेर आइयो हजुर, बाँचेर आइयो है। तर हामीलाई उहाँ मूलकोटा आपत परे बेला सरकारले उद्धार गर्न पर्थ्यो, गरेन। यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ।
गुनासो यतिमै सीमित छैन। आफूहरू कसरी बाँचियो भन्दै कतिपय यात्रु दुःखभित्र खुसी खोजिरहेका थिए। अनि सरकार त कहाँ हो कहाँ, बरु सँगै हिँडेका साथीले गरेको सहयोगबाट सन्तुष्ट थिए।
डेन्जर भाइ, त्यो पहिरो मात्रै त होइन, त्यो खोलामा यता आयो, खोलाबाट झऱ्यो भने गयो, यत्रो यत्रोमा टेकेर आएको छु। त्यो त मैले जीवनमा म नदेखेको मान्छे हो कि, मलाई कसले के गरी मलाई बचाएर ल्यायो म आफै छक पर्छु। मेरो साथमा एउटा भाइ हुनुहुन्छ उहीँ मेरो गाउँको, त्यो भाइले 3 पोका मेरो बोकिदिनु भएको छ, उहाँले नै मलाई खाना दिनुभएको छ।
झोला र सामानका भारी बोकेका उनीहरू अधिकांश लट्ठी टेकेर फर्किरहेका छन्। कतिपयको खुट्टामा त चप्पल पनि थिएन। कोही विदेशबाट घर फर्किँदा ल्याएका ब्यागेज घिसार्दै थिए।
झापादेखि आएको द्रोण प्रसाद।
झापादेखि। नाम के तपाईँको?
हजुर, मेरो द्रोण प्रसाद गौतम। यो 20 ठाउँ छ। हामी तर्ने बेलामा एकै ठाउँमा 3जना मरे, हामी घुरेर आयौँ होइन। धेरै गाह्रो छ, धेरै गाह्रो।
त्यति मात्रै होइन, काखमा बच्चा बोकेर हिँडेका आमाहरूको अवस्था पनि देखेन सरकारले। फेरि कहाँ पुगेर यात्रा रोकिने हो, कति बेला पानी पर्ने हो, अर्को चिन्ता सँगसँगै छ। आइतबार नेपाली सेनाको हेलिकप्टरले बीपी राजमार्गका विभिन्न ठाउँबाट करिब 200 जनाको उद्धार गरेको थियो। तर 1000 भन्दा बढी सर्वसाधारण त्यस क्षेत्रमा अलपत्र परेकाले उनीहरू हिँडेरै काठमाडौँ फर्किएका हुन्। सवारी साधन चढेर गएका उनीहरूमध्ये कतिपय ज्येष्ठ नागरिक छन् भने बालबालिका पनि रहेका छन्। त्यति मात्रै होइन, अशक्तदेखि बिरामीसम्मको बिचल्ली भएको छ। काभ्रेको 13वटा स्थानीय तहमध्ये रोसी गाउँपालिका, पनौती नगरपालिका, तेमाल गाउँपालिका र बेथानचोक गाउँपालिका धेरै बाढी र पहिरोबाट प्रभावित भएका छन्।